कार्यक्रम कृषि र प्रविधि।
कहिले खेतबारीका कुरा त कहिले कृषक र कृषि विज्ञका कुरा।
हामी गर्छौं प्रविधि र परिवर्तनका कुरा, मात्र पश्चिम चितवनको आवाज रेडियो साहिनो 89.8 मेगा हर्जमा। सुन्न नभुल्नुहोला कार्यक्रम कृषि र प्रविधि।
नमस्कार। भरतपुर महानगरपालिका वडा नम्बर 18 शशीनगरमा रहेको यो सदाबहार कृषि सहकारी संस्थाले लगाएको यो आलुबारी छ। यो अहिले यहाँ नै यो छायाङ्कनको क्रममा म अहिले यहाँ आइपुगेका छु। म विश्वनिधि अर्याल। हप्ता सोमबार प्रसारण हुने कार्यक्रम कृषि र प्रविधिमा आज यो शशीनगरको ठाउँमा म आइपुगेको छु। यो कार्यक्रम रेडियो साइनोबाट उत्पादन तथा प्रसारण हुने कार्यक्रम हो। हरेक हप्ता सोमबार बिहान 8 बजे प्रसारण हुने कार्यक्रम हो यो। र इन्टरनेट अनलाइनको हाम्रो पात्रो, नेपाली पात्रो, रातो पार्टी र साइनो न्युज.कमबाट तपाईँ संसारको जुनसुकै कुनामा पनि सुन्न सक्नुहुन्छ भने फेसबुकमा गएर रेडियो साइनो लग अन गरेर तपाईँ संसारको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। विभिन्न किसिमको ठाउँमा हामी जान्छौँ, कहिले पशुपालनमा भएका ठाउँमा जान्छौँ, कहिले किसानहरूको खेतबारीमा जान्छौँ, कहिले उहाँहरूलाई स्टुडियोमा बोलाएर हामीले यस कृषिको विषयमा कुराकानी गर्छौँ। किसानका कुराहरू के छन् ती विषयलाई लिएर हामी फेरि कृषिका विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। किसानका मर्का विज्ञबाट पुर्याउँछौँ भने विज्ञले के सुझाव दिन्छ ती कुराहरू लिएर हामी फेरि किसानबाट आउने गर्दछौँ। यस्तै सिलसिलामा आज हामी यहाँ शशीनगरमा आइपुगेका छौँ र हामी कुरा गर्न जाँदैछौँ अब यस भरतपुर 18 शशीनगरमा रहेको सदाबहार ताजा तरकारी कृषि सहकारी संस्था का अध्यक्ष एवं सचिव दुवैजना यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई स्वागत छ। नमस्कार अध्यक्ष।
नमस्कार।
यहाँहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर, आरामै सर।
न यहाँ अध्यक्षज्यू हुनुहुन्छ हिरालाल पाठक र सचिव हुनुहुन्छ तिलकुमार श्रेष्ठ यस सदाबहार कृषि सहकारी संस्थाको। यो यहाँहरूले यो आलु खेती गर्नुभएको छ होइन, यो सामूहिक रूपमा के छ यो आलु खेती कति क्षेत्रफलमा लगाउनु भएको छ? यो
हाम्रो यो 1.5 बिघामा छ सर अहिले।
1.5 बिघा लगाउनु भएको छ।
हजुर, 1.5 बिघामा लगाइएको छ।
कुन जातका आलुहरू प्रयोग गर्नुभएको छ?
यो कार्डिनल चाहिँ युज गरिएको छ।
हजुर,
पोहोर हामीले चाहिँ गत साल वार्ड कार्यालयबाट चाहिँ बिउ उपलब्ध भएको थियो, त्यही हामीले छनौट गरेर हाम्रो चाहिँ हाम्रै सहकारीले छनौट गरेर चाहिँ राखेर रोपेको हो।
पोहोर उताबाट आएको बिउलाई उत्पादन गरेर आफैले छनौट गरेर राखेर फेरि अहिले लगाउनु भएको छ होइन।
छनौट गरेर हजुर।
के छ जुन यो अहिले यो मल्चिङ भनेर अरू तरकारीहरूमा त मल्चिङ गरेको थाहा पाइन्थ्यो, अहिले यहाँले आलुमा पनि मल्चिङ गर्नुभएको छ होइन?
यो नयाँ प्रविधि जुन चाहिँ जहाँ जोन कार्यालय हजुर कृषि प्राविधिक आधुनिकीकरण छ अहिले चाहिँ भरतपुरमा, उहाँकै चाहिँ एउटा सहयोग पनि छ यहाँ।
हजुर।
उहाँको पनि एउटा 1.5 बिघा आलु लगाए बापत 50-55 हजार रुपियाँ हामीले चाहिँ के सहयोग एउटा अनुदान सहयोग त्यो पनि छ, त्यो पनि उपलब्ध पाएका छौँ।
अनुदान सहयोग।
र उहाँकै then उहाँहरू यसरी लाउनुहोस्, यसरी लाउँदा राम्रो हुन्छ। गत साल चाहिँ दुई चारजना किसानले लाउनु भएको थियो, एकदम राम्रो सफल भयो, गोल्डन नपर्ने, अनि त्यसको बिरुवाहरू चाहिँ जो आलु नकाटिने, मोल लिचिङ नहुने, धेरै राम्रो भएको हुनाले यो ठिक छ यो उपयोग भन्ने उहाँहरूकै प्रेरणा नै हो। र हामी पनि अब चाहिँ गर्दै जाँदा होइन, यो मल्चिङ त धेरै अरू अरू खेतीमा त लगाइएको थियो, तर आलुमा लगाइएको थिएन। अहिले चाहिँ यसो गर्नुपर्छ, यो ठिक हो भनेर हामीलाई पनि विश्वास लागेर हामी आफै पनि यो खोज्छौँ।
यो मल्चिङ प्रविधि, यो प्रविधि यो कहाँबाट कसरी उपलब्ध भयो, के कति लागत लाग्दो रहेछ यो 1.5 बिघा प्रयोग गर्दा, यो पनि अलिकति बताइदिनुहोस् त।
हजुर, यो 1.5 बिघामा लगभग हाम्रो चाहिँ 50-55 हजारको चाहिँ मल्चिङ लागेको छ, 55 हजारको बिल छ।
हजुर।
त्यो 55 हजारको बिउ हो, अरू त केही पनि छैन। यहाँ हामीलाई चाहिँ बढ्न परेको भए यहाँ 1 लाखको खेताला लाग्थ्यो, यहाँ कति आलु चाहिँ नोक्सान हुन्थ्यो, कति मल चाहिँ लिचिङ भएर जान्थ्यो। यहाँ त त्यो 50 सबै कुरो बचायो, सबै कुरो बचाएको छ।
55,000को मल्चिङले सबै कुरो बचाएको छ।
अब त खन्न पनि सजिलो छ, यो खन्न पनि कोदालो लाउनु पर्दैन, गोरु लाउनु पर्दैन, ट्र्याक्टर लाउनु पर्दैन। यो झम्टा काटेर चाहिँ प्लास्टिक निकालिदिने, बस तान्ने बित्तिकै सर्रै आउँछ।
ए, खन्न पनि त्यति सजिलो छ।
खन्न पनि त्यो सहज थियो।
यो टिपिएस जातको आलु,
टिपिएस नै कार्डिनल।
कार्डिनल।
कार्डिनल जातको आलु कति समय भयोमा यतिको भयो, यो लगाउनु भएको कति भयो?
हजुर, यो मङ्सिर 9 गते हामीले पुरै 8 र 9 गते
हजुर,
2 महिना पुरा भयो।
2 महिना पुरा पुगेर यता आयो। अहिले चाहिँ 65 दिन, 65-66 दिनको भयो।
कतिको सहज भयो यो खेती गर्दाखेरि?
यो धेरै सहज, धेरै सहज छ, यो राम्रो छ। यो एउटा नमुना पनि हो। हाम्रो सहकारीले यो यति त के छ, 105जना कृषकले यो पनि 1.5 बिघा लगाएको छौँ भन्दा एउटाको भागमा 10,000 पनि पुग्दैन होइन। तर यो एउटा शिक्षा हो, यो सबै लगाम, यो चाहिँ यो बाटोमा लगाएर फाल्नु पर्दैन, अनि कुनै पनि केही गर्नु पर्दैन। यो जसरी आए पनि 1को 2 जसरी पनि हुने, यसलाई घाटा कहिले पनि नहुने र चाहिँ सबैजनालाई चाहिँ यो राम्रो यो धरती नेपालको धरतीमा अनि यस्तो चाहिँ राम्रो माटोमा यो अर्ग्यानिक युरिया युज गरिएको छैन। हेर्नुहोस्, यो युरिया नगरी रासायनिक मल भन्दा युरिया
ए, रासायनिक मल प्रयोग गर्नु भएको छैन?
डिएपी प्रयोग भयो।
डिएपी युज भएको छ, युरिया प्रयोग भएको छैन।
युरिया प्रयोग भएको छैन। युरिया त नाइट्रोजन दिने हो त, त्यसको लागि के प्रयोग गर्नु भएको छ?
हजुर, युरियाको लागि हामी प्रयोग पनि गर्ने यही मल्चिङले काम गरिरहेको छ। यो मल्चिङले
अच्छा,
कुखुराको गोटीमल, कुखुराको गोटीमल।
नाइट्रोजन गोटीमल, कुखुराको गोटीमल,
अनि सचिव ज्योति कुमार यहाँ उपस्थित हुनुभएको छ।
हस् हस्, धन्यवाद।
यो खेती गर्दाखेरि जस्तो किसिमको एउटा सहजको अवस्था जुन अहिले अध्यक्षजीले भन्नुभयो नि, यहाँलाई कस्तो लाग्छ?
यो सहजता त के थियो भने हामीले हिजो परम्परागतबाट चाहिँ हामीले यो खेती गर्दै आएका थियौँ। त्यस अवस्थामा के भने हाम्रो खर्चको लागत अत्याधिक बढ्ने, जस्तै गोडमेल गर्नुपर्ने, मलको पनि त्यही ढङ्गको चाहिँ अलिक बढी हाल्नुपर्ने, मल पनि लिचिङ नहुने र गोडमेल गर्दा पनि गोडमेलको खर्च बच्ने भए हुँदा आर्थिक रूपमा पनि यसले राम्रो किसिमको चाहिँ देखिएको छ। र सहज पनि हामीलाई के भने कामहरू पनि छिटो हुँदो रहेछ, छिटो हुँदो रहेछ। त्यसै गर्दाखेरि परम्परागत भन्दा यो प्रविधि अपनाउँदाखेरि सहजता अवश्य छ,
उत्पादन पनि राम्रो हुने देखिन्छ होइन? के छ, के जस्तो लाग्ला तपाईँहरूलाई?
राम्रो देखिन्छ। किन हामीले सुनेको थियौँ गोडमेल गर्दाखेरि जराहरू चाहिँ उख्लिन्छ, जरा उखलिसकेपछि आलुको उत्पादन भन्ने जराबाट हो, जरा खर्बलिएपछि आलु उत्पादन कम हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न गइयो। र अहिले जरा पनि नखर्बलिने भए हुँदा पक्कै पनि हामीले सोचेभन्दा बढी उत्पादन बढी हुन्छ भन्ने हामीलाई लागेको छ।
यो जुन यो मल्चिङ प्रविधि जुन यसरी गर्ने भन्ने विषयमा कहाँबाट कसरी शिक्षा मिल्यो यहाँहरूलाई?
यसो यो खेती गर्दै जाँदाखेरि अब त्यो त अब प्रविधिको विकास हुँदै आउँदाखेरि तालिम त यसो जस्तै अब हामीले गत वर्ष पनि सामान्य अनुदानबाट यो प्याज खेती पनि गरेका थियौँ यो मल्चिङबाट।
कोही तालिम लिएर जानुभएको थियो यो विषयमा?
त्यसले पनि अलिकति हामीलाई के प्रभाव पारेको त जस्तै हाम्रो अध्यक्षज्यू त अझ म पनि किसानै हुँ है, लामो किसान अगाडिदेखि नै गर्दै आएको हो, तर पनि अझै बढी व्यवसायिक रूपमा नै खेती गर्ने हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ। उहाँहरूले त धेरै वर्ष भयो यो मल्चिङ गर्न थाल्नु भएको र त्यो बारेमा अझै उहाँलाई बढी अनुभव छ। र मैले गत वर्षदेखि मल्चिङ प्रविधिबाट गर्दाखेरि जस्तै प्याजमा पनि राम्रै किसिमको चाहिँ सन्तोष नै भयो, र गोड्नु परेन है, सामान्य झार उखाल्ने भरमै भयो भने अब अहिले त्यही प्रविधि अपनाउँदाखेरि अब हामीले प्रश्न देखियो कि अब गोड्नै परेन बारीमा क्या है, गोड्न पर्दाखेरि अब यो चाहिँ सहजता हुँदो रहेछ। यो प्रविधिले ल्याएको कुरा हो। अब यसलाई अनुसरण गर्दै जाँदाखेरि पक्कै पनि हामी एउटा चाहिँ फलदायी रूपमा जान्छौँ भन्ने लाग्छ
उतापट्टि जाउँ,
है।
यो आलु खेती भरतपुर 18 सैसिनगरमा भएको यो सदाबहार कृषि ताजा तरकारी सहकारी संस्थाले लगाएको आलु खेतीमा हामी छौँ। यहाँ कुराकानी गरिरहेको छौँ। यो आलु खेती जति पनि मैले यो देखाइरहेको छु, यो सबै यो अहिले आलु खेती हो। यो सामूहिक रूपमा लगाएको यो आलु खेती र आलुहरू अहिले राम्रो छ भन्नुभएको छ। र यो आलु यो प्लटको साथसाथै हामी फेरि अर्को जग्गामा पनि जाँदैछौँ आलु खेती हेर्नको लागि। के छ त्यहाँको अवस्था, कस्तो देखिएको छ, रोग किराहरूको अवस्था के छ, त्यो पनि हामी कुरा गर्छौँ, हेर्दै पनि छौँ।
यहाँ मैले हेर्नु न, गोड्न नपाए
त्यही हामीले छनौट गरेर हाम्रो चाहिँ हाम्रै सहकारीले छनौट गरेर चाहिँ राखेर रोपेको हो,
पोहोर उताबाट आएको बिउलाई उत्पादन गरेर आफैले छनौट गरेर राखेर फेरि अहिले लगाउनु भएको छ होइन।
छनौट गरेर। हजुर,
के छ जुन यो अहिले यो मल्चिङ भनेर अरू तरकारीहरूमा त मल्चिङ गरेको थाहा पाइन्थ्यो, अहिले यहाँले आलुमा पनि मल्चिङ गर्नुभएको छ होइन?
यो नयाँ प्रविधि जुन चाहिँ जहाँ जोन कार्यालय हजुर कृषि प्राविधिक आधुनिकीकरण छ अहिले चाहिँ भरतपुरमा, उहाँकै चाहिँ एउटा सहयोग पनि छ यहाँ।
हजुर।
उहाँको पनि एउटा 1.5 बिघा आलु लगाए बापत 50-55 हजार रुपियाँ हामीले चाहिँ के सहयोग एउटा अनुदान सहयोग त्यो पनि छ, त्यो पनि उपलब्ध पाएका छौँ।
अनुदान सहयोग।
र उहाँकै then उहाँहरू यसरी लाउनुहोस्, यसरी लाउँदा राम्रो हुन्छ। गत साल चाहिँ 2-4 जना किसानले लाउनु भएको थियो, एकदम राम्रो सफल भयो, गोड्नु नपर्ने। अनि त्यसको बिरुवाहरू चाहिँ जो आलु नकाटिने, मोल लिचिङ नहुने, धेरै राम्रो भएको हुनाले यो ठिक छ यो उपयोग भन्ने उहाँहरूकै प्रेरणा नै हो। र हामी पनि अब चाहिँ गर्दै जाँदा होइन, यो मल्चिङ त धेरै अरू अरू खेतीमा त लगाइएको थियो, तर आलुमा लगाइएको थिएन। अहिले चाहिँ यसो गर्नुपर्छ, यो ठिक हो भनेर हामीलाई पनि विश्वास लागेर हामी आफै पनि यो खोज्छौँ।
यो मल्चिङ प्रविधि, यो प्रविधि यो कहाँबाट कसरी उपलब्ध भयो, के कति लागत लाग्दो रहेछ यो 1.5 बिघा प्रयोग गर्दा, यो पनि अलिकति बताइदिनुहोस् त।
हजुर, यो 1.5 बिघामा लगभग हाम्रो चाहिँ 50-55 हजारको चाहिँ मल्चिङ लगाएको छ।
हजुर।
55 हजारको बिल छ। त्यो 55 हजारको बिल हो, अरू त केही पनि छैन। यहाँ हामीलाई चाहिँ गोड्न परेको भए यहाँ 1 लाखको खेताला लाग्थ्यो। यहाँ कति आलु चाहिँ नोक्सान हुन्थ्यो, कति मल चाहिँ लिचिङ भएर जान्थ्यो। यहाँ त त्यो 50 सबै कुरो बचायो, सबै कुरो बचाएको छ।
55,000को मल्चिङले सबै कुरो बचाएको छ।
अब त खन्न पनि सजिलो छ। यो खन्न पनि कोदालो लाउनु पर्दैन, गोरु लाउनु पर्दैन, ट्र्याक्टर लाउनु पर्दैन। यो झम्टा काटेर चाहिँ प्लास्टिक निकालिदिने, बस तान्ने बित्तिकै सर्रै आउँछ।
ए, खन्न पनि त्यति सजिलो छ।
खन्न पनि त्यो सहज थियो।
यो टिपिएस जातको आलु,
टिपिएस नै कार्डिनल।
काट्नु
कार्डिनल जातको आलु कति समय भयोमा यतिको भयो, यो लगाउनु भएको कति भयो?
हजुर, यो मङ्सिर 9 गते हामीले पुरै 8 र 9 गते
हजुर।
2 महिना पुरा भयो।
2 महिना पुरा पुगेर यता आयो। अहिले चाहिँ 65 दिन, 65-66 दिनको भयो।
हजुर,
कतिको सहज भयो यो खेती गर्दाखेरि?
यो धेरै सहज, धेरै सहज छ, यो राम्रो छ। यो एउटा नमुना पनि हो। हाम्रो सहकारीले यो यति त के छ, 105 जना कृषकले यो पनि 1.5 बिघा लगाएको छौँ भन्दा एउटाको भागमा 10,000 पनि पुग्दैन होइन। तर यो एउटा शिक्षा हो। यो सबै लगाम, यो चाहिँ यो बाटामा लगाएर फाल्नु पर्दैन, अनि कुनै पनि केही गर्नु पर्दैन। यो जसरी आए पनि 1 को 2 जसरी पनि हुने, यसलाई घाटा कहिले पनि नहुने। र चाहिँ सबैजनालाई चाहिँ यो राम्रो यो धरती, नेपालको धरतीमा अनि यस्तो चाहिँ राम्रो माटोमा यो अर्ग्यानिक युरिया युज गरिएको छैन। हेर्नुहोस्, यो युरिया नगरी रासायनिक मल भन्दा युरिया
ए, रासायनिक मल प्रयोग गर्नु भएको छैन?
डिएपी प्रयोग भयो।
डिएबी युज भएको छ, युरिया प्रयोग भएको छैन।
युरिया प्रयोग भएको छैन। युरिया त नाइट्रोजन दिने हो त, त्यसको लागि के प्रयोग गर्नु भएको छ?
हजुर, युरियाको लागि हामी प्रयोग पनि गर्ने यही मल्चिङले काम गरिरहेको छ। यो मल्चिङले नाइट्रोजन गोटीमल, कुखुराको गोटीमल।
कुखुराको गोटीमा, कुखुराको गोटीमा।
अनि सचिवज्यू तिलकुमार यहाँ उपस्थित हुनुभएको छ।
हस् हस्, धन्यवाद।
यो खेती गर्दाखेरि जस्तो किसिमको एउटा सहजको अवस्था जुन अहिले अध्यक्षजीले भन्नुभयो नि, यहाँलाई कस्तो लाग्छ?
यो सहजता त के थियो भने हामीले हिजो परम्परागतबाट चाहिँ हामीले यो खेती गर्दै आएका थियौँ। त्यस अवस्थामा के भने हाम्रो खर्चको लागत अत्याधिक बढ्ने, जस्तै गोलमेल गर्नुपर्ने, मलको पनि त्यही ढङ्गको चाहिँ अलिक बढी हाल्नुपर्ने, मल पनि लिचिङ नहुने र गोलमेल गर्दा पनि गोलमेलको खर्च बच्ने भए हुँदा आर्थिक रूपमा पनि यसले राम्रो किसिमको चाहिँ देखिएको छ। र सहज पनि हामीलाई के भने कामहरू पनि छिटो हुँदो रहेछ, छिटो हुँदो रहेछ। त्यसले गर्दाखेरि परम्परागत भन्दा यो प्रविधि अपनाउँदाखेरि सहजता अवश्य छ,
उत्पादन पनि राम्रो हुने देखिन्छ होइन? के छ, के जस्तो लाग्ला तपाईँहरूलाई?
राम्रो देखिन्छ। किन हामीले सुनेको थियौँ गोडमेल गर्दाखेरि जराहरू चाहिँ उख्लिन्छ, जरा उखलिसकेपछि आलुको उत्पादन भन्ने जराबाट हो, जरा खर्बलिएपछि आलु उत्पादन कम हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न गइयो। र अहिले जरा पनि नखर्बलिने भए हुँदा पक्कै पनि हामीले सोचेभन्दा बढी उत्पादन बढी हुन्छ भन्ने हामीलाई लागेको छ।
यो जुन यो मल्चिङ प्रविधि जुन यसरी गर्ने भन्ने विषयमा कहाँबाट कसरी शिक्षा मिल्यो यहाँहरूलाई?
यसो यो खेती गर्दै जाँदाखेरि अब त्यो त अब प्रविधिको विकास हुँदै आउँदाखेरि तालिम त यसो जस्तै अब हामीले गत वर्ष पनि सामान्य अनुदानबाट यो प्याज खेती पनि गरेका थियौँ यो मल्चिङबाट।
कोही तालिम लिन जानुभएको थियो यो विषयमा?
त्यसले पनि अलिकति हामीलाई के प्रभाव पारेको त जस्तै हाम्रो अध्यक्षज्यू त अझ म पनि किसानै हुँ है, लामो किसान अगाडिदेखि गर्दै आएको, तर पनि अझै बढी व्यवसायिक रूपमा नै खेती गर्ने हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ। उहाँहरूले त धेरै वर्ष भयो यो मल्चिङ गर्न थाल्नु भएको र त्यो बारेमा अझै उहाँलाई बढी अनुभव छ। र मैले गत वर्षदेखि मल्चिङ प्रविधिबाट गर्दाखेरि जस्तै प्याजमा पनि राम्रै किसिमको चाहिँ सन्तोष नै भयो र गोड्नु परेन है, सामान्य झार उखाल्ने भरमै भयो भने अब अहिले त्यही प्रविधि अपनाउँदाखेरि अब हामीले प्रश्न देखियो कि अब गोड्नै परेन बारीमा क्या है, गोड्न पर्दाखेरि अब यो चाहिँ सहजता हुँदो रहेछ। यो प्रविधिले ल्याएको कुरा हो। अब यसलाई अनुसरण गर्दै जाँदाखेरि पक्कै पनि हामी एउटा चाहिँ फलदायी रूपमा जान्छौँ भन्ने लाग्छ
उतापट्टि जाउँ,
है।
यो यो आलु खेती भरतपुर 18 शशीनगरमा भएको यो सदाबहार कृषि ताजा तरकारी सहकारी संस्थाले लगाएको आलु खेतीमा हामी छौँ। यहाँ कुराकानी गरिरहेका छौँ। यो आलु खेती जति पनि मैले यो देखाइरहेको छु, यो सबै यो अहिले आलु खेती हो। यो सामूहिक रूपमा लगाएको यो आलु खेती र आलुहरू अहिले राम्रो छ भन्नुभएको छ। र यो आलु यो प्लटको साथसाथै हामी फेरि अर्को जग्गामा पनि जाँदैछौँ आलु खेती हेर्नको लागि। हामी यता अहिले फेरि
अझ यसलाई चाहिँ 2 लाइन थियो भने यो 3 लाइन पनि लगाएको छौँ हामीले।
ए 3 लाइन पनि गर्नुभएको छ होइन?
अहिले 3 लाइन, एउटा मल्चिङमा 3 लाइन पनि छ। जस्तो यो अनुसन्धान हो, यो 2 लाइनमा ठिक छ कि 3 लाइनमा ठिक छ भनेर चाहिँ हामीले चाहिँ लगभग 10, 12, 14 ड्याङ हाम्रो 3 लाइन लगाएका छौँ।
हजुर।
2 लाइनमा कति कति निस्किन्छ, 3 लाइनमा कति निस्किन्छ,
यो एउटा परीक्षण पनि हो यहाँको होइन?
यो परीक्षण पनि छ, परीक्षण पनि छ। त्यस हुनाले सन्तोषजनक छ।
एउटा एक मल्चिङभित्र दुई लाइन र 3 लाइन गरेर लगाउनु भएको छ यहाँले देखिएको छ। यो कुनै कुनै ठाउँमा यो अलिकति यो पहेँलो खालको देखिएको, यता अलिक बढी हरियो देखिएको, यो यस्तो देखिने कारण के रहेछ?
अब ठिकै भयो, भयो
ए
ए मरन लाग्यो।
जस्तो कतिपय हेर यो पात छ नि, यो यस्तो यो अलिकति यो बटारिएको जस्तो देखिएको छ नि, किन यो यस्तो किन देखिएको छ?
हजुर।
यो हेरियो एकचोटि।
यो सधैँ भाइरसको प्रभाव होला, यो भाइरसको प्रभाव हो। यो अलिकति सङ्क्रमण चाहिँ देख्न सुरु भएको छ।
यसमा कुनै त्यस्तो यो भाइरसलाई निर्मूल गर्ने त्यो पेस्टिसाइडहरू कुनै औषधिहरू प्रयोग भएको छ कि छैन?
अलि अगाडि गरिएको थियो, अब फेरि एकपल्ट गर्नुपर्छ भन्ने छ।
यो भाइरसले हो त्यो पोको पारेको है।
यो भाइरस नै हो, यो फङ्गसकै कारणले गर्दाखेरि भएको।
यो कता कता काला दाग पनि देखिन थाल्यो जस्तो छ।
यो त्यही त, यो फङ्गसको कारणले यो अलिकति यो आलुमा हुने रोग नै यही नै हो है।
ढुसी, हामीले हाम्रो भाषामा चाहिँ नि स्थानीय भाषामा ढुसी भन्छ है।
ढुसीको कारणले गर्दाखेरि हो। ढुसी भनिन्छ।
यो र यहाँको र त्यहाँको गरेर टोटल 1.5 बिघा हो।
1.5 बिघा
सबै एकै जातको आलु छ होइन? यो सबै आलु छ।
एउटै जातको आलु, एउटै जातको आलु।
यो आलुमा हामी यहाँ घुमिरहेको छ, एउटै जातको आलु यसरी लगाउनु भएको छ।
काम त जसरी गर्नु पर्यो,
यो शशीनगर भरतपुर 18 शशीनगरमा ताजा कृषि तरकारी संस्थाले लगाएको यस आलु।
समितिलाई फोन गर्दैन।
यहाँ यो मल्चिङ प्रविधिले यहाँले लगाउनु भएको आलु छ। यो मल्चिङ प्रविधि गर्दाखेरि कहीँ 2 लाइन छ, कहीँ 3 लाइन छ। मल्चिङ प्रविधि गर्दाखेरि यहाँले भन्नुभएको छ यो एउटा परीक्षण पनि हो भन्ने कुरा गर्नुभएको छ। मल्चिङ लगाउँदाखेरि कतिको राम्रो होला त, त्यो त भोलि अब यसको उत्पादन आएपछि देखिने अवस्था छ। आजै त भन्न सकिँदैन उत्पादन नआइकन। अब के छ यो समग्र अहिलेका किसानहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
अब हामीको बुझाइ के छ भने यदि व्यावसायिक रूपमा खेती गर्ने हो भने हामीले प्रविधि अपनाउनै पर्ने हुन्छ। किनभने अब जब अब हाम्रो के छ भने जति पनि हामी मुनाफा विहीन किन भएको छ भने लागत खर्च बढेर, अब त्यो खर्चको न्यूनीकरण गर्नलाई चाहिँ यो प्रविधि अपनाउँदाखेरि मतलब धेरै नै न्यूनीकरण हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी किसानहरू केही न केही फाइदामा जान्छौँ भन्ने हाम्रो बुझाइ छ।
यहाँले अहिले यो तरकारी यो लगाउँदाखेरि के छ, तपाईँ स्थानीय सरकारले अब कृषि विभागले कस्तो किसिमको सहयोग गरेको छ या छैन?
यस्तो अब कृषि विकास शाखा अन्तर्गत यो आलु प्रबन्धन शाखाबाट चाहिँ हामीलाई यो यही मल्चिङको बारेमा चाहिँ केही अनुदान आएको छ। त्यही अनुदानबाट हामीले यो मल्चिङ कार्यक्रम सुरु गरियो र गत वर्ष चाहिँ हाम्रो भरतपुर महानगरपालिका अन्तर्गत 18 नम्बर वार्डबाट हामीलाई आलुको बिउ निःशुल्क वितरण भयो। त्यही बिउलाई नै हामीले चाहिँ एउटा चाहिँ हाम्रो स्रोत मानेर गत वर्ष पनि हामीले थुप्रै आलु चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्यो। केही आलु चाहिँ हाम्रो आगामी वर्षलाई, यस वर्षलाई पनि यो कार्यक्रम लानुपर्छ भन्ने उद्देश्यले हामीले यो कोल्ड स्टोरमा राखेका थियौँ र त्यो बिउलाई 6वटा बिउलाई आज हामीले यो प्रयोग गरेका छौँ। जहाँसम्म लाग्छ हामी सन्तोष नै छौँ। भरतपुर महानगरपालिका र कृषि विकास यो प्रबन्धन शाखा कार्यालयबाट नै यसको मतलब श्रेय नै छ यसमा।
के छ, के सन्देश दिन चाहनुहुन्छ रेडियो साइनो मार्फत यहाँहरूले?
अब यहाँलाई के सन्देश दिन चाहन्छु भने पक्कै पनि यो किसानको एउटा यो उत्पादनलाई यहाँहरूले अत्यन्तै चाहिँ एउटा गम्भीरताको साथ लिएर किसानको चाहिँ हितको लागि यो प्रचार प्रसार गर्ने उद्देश्य जुन ढङ्गले चाहिँ यहाँहरू फिल्डमा आएर जो मतलब फिल्डमै आएर जुन एउटा हौसला दिने काम गर्नुभएको छ, यहाँको रिपोर्टिङ गर्ने काम गर्नुभएको छ, पक्कै पनि यो सकारात्मक हो भन्ने लाग्छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई अझै प्रोत्साहन गर्नुहुनेछ यो रेडियो साइनोबाट भन्ने हामीलाई विश्वास छ। र यो रेडियो साइनोले पक्कै पनि यो कृषकहरूको लागि यो प्रसारणले अरू क्षेत्रमा पनि एउटा के अरे एउटा सेवा पुर्याउनेछ, सहयोग गर्नेछ भन्ने लाग्छ।
यति भन्दा भन्दै हाम्रो निर्धारित समय सकिसकेको प्राविधिक सहकर्मीले जानकारी दिनुभएको छ। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा लिने क्रममा क्यामेराबाट साथ दिने सुरुचि अर्याललाई विशेष विशेष धन्यवाद। रेडियो स्टेसनमा बस्ने प्राविधिक बसन्ती रसाइलीलाई पनि विशेष विशेष धन्यवाद दिँदै यहाँको व्यस्त समय आज यस सहकारी संस्थाका अध्यक्ष एवं सचिव, अध्यक्ष हिरालाल पाठक र सचिव तिलकुमार श्रेष्ठ दुईजना उपस्थित हुनुभएको थियो। यति व्यस्त हुँदाहुँदै पनि यो समय दिनुभएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, शुभ बिहान।
हस्, नमस्कार। यहाँलाई पनि धन्यवाद।